नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा उपभोक्ताको विषय उठाउने प्रयास गरेका छौँ। वास्तवमा उपभोक्ता आफैमा अधिकार सम्पन्न हो। जो कोही उपभोक्ता, तपाईँ उपभोक्ता, म उपभोक्ता, जो बिक्री गर्छ ऊ आफै पनि उपभोक्ता। तर उपभोक्ताले आफ्नो अधिकार कति प्राप्त गर्न सकेको छ? अझ भनौँ नेपालको सन्दर्भमा त मूल्य तिरे अनुसार ऊ कति सन्तुष्ट छ अथवा ऊ सन्तुष्ट हुने खालका वस्तुहरू उसले प्राप्त गर्न सकेको छ कि छैन भन्ने विषय जहिले पनि गम्भीर रूपको विषय छ र यो विषय जहिले पनि उठ्ने गर्छ, छलफलको विषय पनि बनेको छ। लामो समयदेखि उपभोक्ता अधिकारका बारेमा हामीले कुरा गर्यौँ, तर उपभोक्ता अधिकार भन्ने कुरा जहिले पनि गौण जस्तो नै बन्न पुगेको छ। वास्तवमा किन उपभोक्ताले सही मूल्य अनुसार अथवा मूल्य अनुसारको उपभोग्य वस्तु प्राप्त गर्न सकेका छैनन्? यसमा सरकार कहाँ चुकेको छ? पछिल्लो समय त विभिन्न तह, सरकारका विभिन्न तहहरू, स्थानीय निकाय, प्रदेशदेखि सङ्घसम्म उपभोक्ताको हितमा काम गर्ने सङ्घ संस्था छन्, सरकारी निकाय आफै पनि स्ट्रङ छ, तर पनि उपभोक्ताले प्राप्त गर्नुपर्ने कुरा प्राप्त गर्न नसकिरहेको भान हुन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिक छ, आराम छ हजुर।
नेपालका उपभोक्ताको स्थिति कसरी बुझ्नु भएको छ, कसरी चित्रण गर्नुहुन्छ हजुरले?
यस्तो छ, आम उपभोक्ताहरूमा आफूले प्राप्त गरेको उपभोक्ताको हकको बारेमा चेतनाको स्तर कमजोर छ। सहरी क्षेत्रहरूमा भएका उपभोक्ताहरूको बारेमा चाहिँ उहाँहरू अधिकारको बारेमा चाहिँ थाहा छ, तर पनि उहाँहरू चाहिँ उपभोक्ता हकको बारेमा आवाज उठाउनुपर्छ, मेरो हक यो छ, म यसबारेमा आवाज चाहिँ जागरुक हुनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ अझै पनि धेरै हदसम्म जागृत भएको देखिँदैन वास्तव उपभोक्ताहरूमा। त्यसो हुँदाखेरि चाहिँ अघि यहाँले भने जस्तै गरी गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने जुन उहाँहरूको नैसर्गिक अधिकार छ, संविधान प्रदत्त अधिकार हो अथवा कानुन प्रदत्त अधिकार छ, त्यो अधिकार चाहिँ उहाँहरूले जति अपेक्षाकृत ढङ्गले कमजोर भएको नपाएको अवस्था चाहिँ हामी कहाँ अनुभूति गरिरहेका छौँ।
बजार चाहिँ कतिको अनुशासित छ?
अब बजार सबै खराब छ त म भन्दिनँ, तर पनि जुन प्रकारको अपेक्षा नागरिकहरूले गर्नुभएको छ, राज्य प्रणालीले जुन प्रकारको अपेक्षा खोजेको छ, त्यो अपेक्षाकृत ढङ्गले हाम्रो बजार अलि अनुशासित होइन कि भन्ने भान चाहिँ हामीलाई पनि परेको छ। त्यसैले हामीले चाहिँ बजारलाई अनुशासित गर्नका लागि नियमनकारी, प्रवर्धनकारी, दण्डात्मक उपायहरू पनि कहिलेकाहीँ अवलम्बन गर्दै आएका छौँ। किनभने पक्कै पनि बजार अनुशासित छैन, त्यही भएर त हामीले दण्डात्मक उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हामीले ठहर गरेका छौँ।
अब अहिले त स्थानीय तहदेखि सङ्घसम्म आउँदा करिब करिब 900को हाराहारीमा उपभोक्ताको पक्षमा भनौँ न काम गर्ने सङ्घ संस्था, त्यसै गरी अब सरकारी निकायहरू पनि त्यत्तिकै छन् सशक्त रूपमा।
हजुर, हो।
तर पनि आजको दिनसम्म यहाँसम्म आइपुग्दा पनि हामीले उपभोक्ताले प्राप्त गर्ने अधिकारहरू प्राप्त गर्न सकेनौँ। मिसावट, तौल नपुगेको सारा कुराहरू चाहिँ खप्नुपर्ने अवस्था छ नि। यो कुरामा हामी कहाँ चुकिराखेका छौँ?
तीन तहका सरकारहरू छन्। अब 753वटा त स्थानीय निकाय नै छन्, होइन, 7वटा प्रदेश सरकारहरू छन्, सङ्घीय सरकार पनि छ, तीन तहका सरकारहरू छन्। हरेक तहको सरकारले उपभोक्ता हक अथवा चाहिँ उपभोक्तावाद, जसलाई हामी कन्ज्युमरिजम भनेर भन्छौँ, कन्ज्युमरिजमको वकालत गर्नका लागि केही न केही प्रयत्नहरू गरिरहनु भएको छ। तर पनि अहिलेसम्मको मेरो अनुभूतिले के भन्छ भने, मैले अहिलेसम्म सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै तहका सरकारमा गएर काम गरेको अनुभव पनि मसँग छ। यहाँ हेरिरहँदा के देखिन्छ भने यी तिनवटा तहका सरकारहरूको बिचमा चाहिँ यो उपभोक्ताको हकहितको बारेमा जागरुक गराउनका लागि र उपभोक्ता हकलाई वास्तविक ढङ्गले व्यवहारमा रूपान्तरण गर्नका लागि चाहिँ जोइन्टेड इफेक्टहरू छैनन्, छरिएका अवसरहरू छन्, जसले गर्दाखेरि यसको सिनर्जेटिक इफेक्ट जुन तरिकाले देखिन सक्नुपर्थ्यो त्यो देखिन सकेको होइन। वास्तवमा काम प्रयत्न सबै तहका सरकारबाट भएको छ, खर्च पनि भएको छ, लगानी पनि भएको छ, जोइन्ट, तर पनि समन्वयको चाहिँ केही हदसम्म ग्याप देखिन्छ वास्तवमा, होइन।
यसको मतलब समन्वय भएन एक आपसमा। यसमा अब समन्वय त आफै गर्नु पर्यो नि, अब उपभोक्ताले गरिदिने होइन, मिडियाले गरिदिने होइन, होइन र?
मिडियाले गर्ने होइन, यो चाहिँ सरकारकै तहहरूको बिचमा चाहिँ समन्वयको अभाव देखिरहेको छु मैले वास्तवमा। त्यही भएर हामीले पनि केही न केही प्रयत्न अहिले चाहिँ गरिरहेका छौँ, होइन।
हो, विभाग चाहिँ अब नेतृत्वदायी भूमिकामा पनि छ होइन, विभागको अन्डरमा रहेर काम गर्ने निकायहरू धेरै छन्।
हो,
विभागले पहिलो कुरा त यो समन्वयमै प्राथमिकता दिँदा कस्तो हुन्थ्यो होला?
समन्वयमै प्राथमिकता दिने काम चाहिँ विभागको नभइकन मन्त्रालयको अथवा समग्र सरकारको पाटो हो जस्तो लाग्छ मलाई। विभागको मातहतमा 5वटा कार्यालयहरू हाम्रा छन् अहिले, होइन। एउटा विराटनगरमा, अर्को वीरगन्जमा, अर्को बुटवलमा, नेपालगञ्जमा अनि धनगढीमा। हाम्रै मातहतमा हाम्रै चेन अफ कमान्डमा चल्ने गरी 5वटा कार्यालयहरू छन्। त्यहाँदेखि बाहेक अन्त जान सकेको छैन विभाग। त्यसैले विभागले नै चाहिँ सबै चाहिँ सरकारलाई चाहिँ अन्य तहका सरकारहरूसँग कोअर्डिनेसन गर्ने भन्दा पनि यो काम चाहिँ केन्द्रीय सरकारले यानि कि मन्त्रालयले गर्दा मात्रै सक्छ जस्तो लाग्छ। विभाग आफैको दायित्वभित्र चाहिँ यो कुरा पर्दैन वास्तवमा।
आफूले गर्नुपर्ने काममा चाहिँ विभागलाई अहिले जनशक्तिको हिसाबले, खर्चको हिसाबले चाहिँ सजिलो छ, कस्तो छ?
जनशक्तिको हिसाबले हामीलाई प्राविधिक जनशक्तिको ठुलो अभाव खड्केको छ वास्तवमा अहिले। जस्तो हामी कहाँ केमिस्ट हुनुहुन्न, खाद्यको अथवा गुण नियन्त्रणको अधिकृत साथीहरू हामी कहाँ हुनुहुन्न, होइन। जस्तो औषधिको बारेमा हामीले यदि जानुपर्छ यदि भने त्यो खालको परीक्षण गर्न सक्ने मेन पावर हामी कहाँ छैन। त्यसैले अहिलेसम्म हामी कहाँ भएको मेन पावर भनेको सामान्य प्रकृतिका सामान्य प्रशासन समूहका कर्मचारी विशेषतःको डोमिनेसन भएको अड्डा हो वास्तवमा वाणिज्य विभाग। त्यो आधारमा हामीसँग टेक्निकल मेन पावर नभएर अहिलेको यो प्रविधिको आधुनिक दुनियाँमा जुन तरिकाले हामीलाई प्रविधिसँग जोडिएका साथीहरू हाम्रो अनुगमनहरू आउनु पर्थ्यो, त्यो आधारमा हामीले प्रविधिमा अनुगमन गर्न सक्थ्यौँ, त्यो खालको जनशक्ति चाहिँ हामी कहाँ कमी भएको हो। तर समग्र अरू साधनहरूको चाहिँ खासै ठुलो कमी भएको कारणले गर्दा हामीले काम गर्न नसकेको भन्ने चाहिँ होइन।
त्यसो भएदेखि त उपभोक्तालाई त्यस्तो धेरै मारमा पर्यौँ भन्ने ठाउँ त रहेन रहेछ नि त, होइन?
उपभोक्तालाई मारमा पर्ने ठाउँभन्दा पनि यसो छ, जस्तो हाम्रो पनि केही सीमाहरू छन्, होइन। जस्तो मैले अघि हजुरलाई भने कि हामी 5वटा कार्यालय लिएर काम गरिरहेका छौँ, सबैतिर हामी जान सकेका छैनौँ, होइन। र अहिलेको सङ्घीय ढाँचामा गएर हेऱ्यौँ भने चाहिँ विभागले मात्रै सबै गरिदिने विषय पनि होइन वास्तवमा, होइन। जस्तो यसमा चाहिँ नागरिकहरूको सचेतनाको लेभलले पनि यसमा भूमिका खेल्छ। यहाँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, यहाँहरूले पनि उपभोक्ताको सचेतनाको लागि अगाडि बढ्ने कुरा भूमिका खेल्छ। उपभोक्ताहरू जागरुक भइदिनु भयो र उहाँले बिल लिइदिनु भयो भने त्यसले हामीलाई कति धेरै काम गर्न सक्छ। जस्तो हामीले चाहिँ जस्तो मानिलिउँ अहिले हिजो मात्रै विभागले एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ कि पिउने पानीको चाहिँ बोतलमा हो भने 100 रुपियाँभन्दा बढी नलिदेऊ अथवा चाहिँ जारमा हो भने 47 रुपियाँभन्दा बढी नलिदेऊ भन्छ, होइन। तर पिउने पानी बोतलमा किन्ने कुनै पनि ग्राहकले बिल लिनुहुन्न। बिल लिने हो भने जसले बेच्नुहुन्छ उहाँलाई हामी दण्डित गर्न सक्छौँ, होइन। तर बिल लिने पद्धति हामी कहाँ छैन। त्यस कारणले केही अरू पनि फ्याक्टरहरू छन्। विभाग एक्लैले मात्रै सबै समस्या चाहिँ जादुको छडी जस्तो फुमन्तर गर्न सक्दैन कि यसमा मिडियाकर्मीहरू, नागरिक समाजको पक्षहरू, राजनीतिक कर्मीहरू, होइन, अब शिक्षक साथीहरू अथवा अरू सबैको समग्र पक्षको चाहिँ भूमिका उत्तिकै रहन्छ।
तर डिजी साहब, अहिले आएर फु गर्न सक्ने स्थिति त छैन, जादुको छडी त छैन, तर विभाग लगायत सङ्घ संस्थाले त लामो समयदेखि काम गर्दै आएका छन् नि, अहिले त परिवर्तन ठुलो भइसक्नुपर्ने हो नि त।
हो,
अहिले पनि हामी त्यही लेभलको कुरा, प्राइसको कुरा, मिसावटका कुरामा झगडा गरिरहनु परेको छ, त्यस यो भएन भनिरहनु परेको छ। अर्को कुरा, विभाग आफै अथवा विभाग लगायतका निकायहरू भनौँ न, सम्बन्धित निकायहरू चाहिँ भन्दा पनि उपभोक्ताले खबर गरिदियोस्, मिडियाबाट थाहा पाइयोस्, अनि त्यसपछि कारवाही गरौँला भन्ने खालको त्यो प्रवृत्ति चाहिँ देखिएको छ कि किन यस्तो हुन्छ?
त्यो होइन, त्यस्तो मात्रै पनि छैन। दुइटै उपायहरू हामी सँगसँगै गरिरहेका छौँ। एउटा चाहिँ हामी कहाँ मिडिया उपभोक्ताले नै हो, पहिले सुरुमा थाहा दिनुपर्ने चाहिँ हामीलाई उपभोक्ताले नै हो। त्यही भएर हामीले चाहिँ इन्टेलिजेन्समा आधारित भनेको प्रविधिको कुरा गरेका छौँ। 1137 नम्बर चाहिँ टोल फ्री नम्बर भनेका छौँ। CRIMIS भनेर चाहिँ अनलाइन पद्धतिमा आधारित भएर जतिसुकै गुनासो गर्ने पद्धति खोजेका छौँ। किनभने डे टु डे बजारमा उपभोक्ताहरू जानुहुन्छ र त्यसैले पहिले उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले नै हामीले उपभोक्तासँगै हामीले पनि सूचना माग्ने। तर यसको मतलब यो मात्रै होइन कि उपभोक्ताहरूले सूचना दियो अनि मात्रै हामीले काम गर्छौँ भनेको होइन। आज पनि बजारमा चाहिँ हाम्रो 3टा टोली परिचालन भएका छन्। हरेक दिन चाहिँ हाम्रो टोली परिचालन भएर कति कति दिनको चाहिँ 20 देखि 25वटा फर्महरूको अनुगमन नियमित ढङ्गले हामीले गरिरहेका छौँ। यस कारणले चाहिँ वाणिज्य विभागले मात्रै चाहिँ उपभोक्ताहरूसँग सोधेर मात्रै गर्ने होइन कि दुइटै काम सँगसँगै भएको छ। उपभोक्ताहरूले उजुर गर्नुहुन्छ, थाहा दिनुहुन्छ, उहाँहरूले थाहा दिएको आधारमा हामीले एक्सनमा जाने कुरा पनि छन्। तर उहाँहरूले थाहा नदिकन पनि हामीले पोजिटिभ ढङ्गले पनि हामीले आफै गएर खोज्ने, बजारमा उहाँहरूले थाहा नदिकन पनि बजारमा गएर हस्तक्षेप गर्ने काम चाहिँ हामीले पनि गरेका छौँ। दुइटै कुरा सँगसँगै भइरहेका छन्।
उपभोक्ताको जागरुकता चाहिँ त्यसो भए एकदमै न्यून छ भन्नु खोज्नु भएको हजुरले?
जन तहमा हुन सक्नु पर्थ्यो उपभोक्ताको जागरुकता हामी कहाँ त्यति हदसम्म हुन सकेको देख्थिनँ। किनभने सक्षम भएका पढेकै उपभोक्ताहरू पनि अघि मैले भने नि बिल लिन उहाँहरू जागरुक हुनुहुन्न। कम्तीमा उहाँले कुनै सामान बजारमा किन्दै हुनुहुन्छ भने यो बजारको चाहिँ म्यानुफ्याक्चरिङ डेट कति हो, एक्सपायरी डेट कति हो भन्ने कुरा उहाँले हेर्नुहुन्न। अब यहाँले अघि भन्नुभयो नि यस्तो त समयदेखि लागि परेको छ भन्दा कम्तीमा अहिले हाम्रो बजारमा के चाहिँ पुगेको छ भने जुन जुन वस्तुहरू बजारमा गएका छन् ती वस्तुहरूमा चाहिँ लेबलिङ चाहिँ कम्तीमा भएको छ, होइन। म्यानुफ्याक्चरिङ डेट राखेका छौँ, डेट अफ एक्सपायरी कम्तीमा राखेका छौँ, यसमा भएको प्रोडक्टको कम्पोजिसन कम्तीमा अहिले उपभोक्ताले हेर्न पाउनुहुन्छ, त्यतिसम्मको सकारात्मक प्रयत्न भएको छ। तर अहिले पनि हामी कहाँ, मैले अघि भने कि हामी कहाँ उपभोक्ताहरूमा जागरुकताको लेभल यति छ कि यदि हामी कहाँ त्यो कुनै सामान डेट एक्सपायरी भएको छ भने उहाँले उजुर त कम्तीमा गरिदिनु पऱ्यो, सचेत नागरिकको दायित्व पनि हो फेरि त्यो, होइन। उहाँले उजुर गरिदिनु भने हामी तुरन्तै कारवाही गर्छौँ। तर एउटा कुरा के भने जबसम्म उपभोक्ताहरूले बिल लिनुहुन्न, बिल नलिसकेपछि त हामीलाई कारवाही गर्ने आधार पनि हुँदैन।
कुनै फर्मले महँगोमा बेचे चाहिँ भन्दै हिँड्नुहुन्छ उहाँहरू, म महँगोमा परेँ महँगोमा बेचे चाहिँ मलाई भन्नुहुन्छ, तर महँगोमा बेचेको त प्रमाण चाहियो, किनभने भोलि हामीले उसलाई कुनै प्रकारको अभियोजन गर्छौँ यदि भने पनि त अदालतमा गएर मुद्दा दायर गर्नु पर्दा पनि हामी त प्रमाणमा आधारित हुन्छौँ होइन। त्यसैले जबसम्म उपभोक्ताले त्यो कार्यमा गरिदिनुहुन्न तबसम्म हामीले भोलि चाहिँ मुद्दा दायर गर्ने, उसलाई चाहिँ कानुनी प्रयोजनमा लैजाने काम चाहिँ हामीले गर्न सक्दैनौँ। त्यति मात्रै हाम्रो कुरा हो।
हो, विभिन्न प्लेटफर्महरू छ उजुरी गर्नका लागि, कम्प्लेन गर्नका लागि होइन। अब 1137 मा पनि फोन गर्न सक्नुहुन्छ उपभोक्ताले भन्नुभएको छ।
हजुर,
यसमा चाहिँ कतिको सचेत हुनुहुन्छ अथवा कति फोन गरेर कम्प्लेन गर्न सक्नु भएको छ अहिले चाहिँ उपभोक्ता?
सक्नु भएको छ। धेरै उजुरीहरू आउँछन् हामी कहाँ दिनमा, अहिले पनि झन्डै 12 देखि 15वटा उजुरी आइरहेको छ हरेक दिन।
त्यो आधारमा कारवाही पनि भएका छन्।
मजाले मजाले कारवाही भएको छ। त्यो कारवाही मात्रै होइन, त्यो जसले उजुरी गर्नुभएको थियो उजुरी गरेको व्यक्तिलाई पनि तपाईँले गरेको यो उजुरीका हकमा यस्तो कारवाही भएको छ भनेर हामी जानकारी पनि गराएका छौँ होइन। त्यसैले त्यो उजुरीको, किनभने हाम्रो पहिलो कुरा भनेको त सबै बजारमा त हामी चाहिँ छिर्न नसकेका पनि हौँला, हाम्रा पनि ल्याप्सेसहरू होला। त्यसो हुँदाखेरि पहिलो हामीलाई इन्फर्मेसन दिने मान्छे भनेको त उपभोक्ता नै हो होइन। उहाँले नै हामीलाई इन्फर्मेसन दिनुहुन्छ, उहाँले दिएको इन्फर्मेसनमा आधारित भएर नै हामीले चाहिँ सर्भिस डेलिभरी गर्छौँ। पहिलो आधार त त्यही नै त हो नि।
केही दिन अगाडि प्रतिनिधि सभाको संसदीय समितिको एउटा बैठकमा पनि एकजना वरिष्ठ व्यक्तिले चाहिँ कस्तो भने विभाग लगायत अन्य अनुगमन गर्ने निकायहरूका व्यक्तिबाट पनि एउटा लेभलदेखि हेर्नेदेखि बाहेक अरू खासै काम भएको छैन भन्ने खालका आरोप तपाईँहरूकै सामनेमा लगाउनु भयो।
हजुर,
वास्तवमा उपभोक्ताको गुनासो पनि त्यही नै छ, यो प्रभावकारी भएन भनिरहँदाखेरि यो कुरालाई चाहिँ यो होइन भनेर कसरी पुष्टि गर्नुहुन्छ?
यस्तो छ, हाम्रो प्राविधिक हाम्रो जनशक्तिले हामीले हेर्ने लेभल नै हो होइन। त्यसैले अहिले उपभोक्ताको कुरा गरेर हेऱ्यो भने मानिलिउँ तपाईँले कुनै यक्स कम्पनीको कुनै प्रोडक्ट हेर्नुभयो भने त्यो प्रोडक्टको लेबलिङै हामीले हेर्ने हो, ताकि त्यहाँभित्र कम्पोजिसन कस्तो खालको छ, किनभने त्यो प्रोडक्टको उत्पादनको बारेमा सबैभन्दा बढी जिम्मा दिनुपर्ने व्यक्ति उत्पादकै हो स्वयंमा होइन। त्यसैले हामीले हेर्ने भनेको त्यो सामानभित्र कस्तो खालको लेबलिङ छ, गुणस्तर कस्तो खालको छ, म्यानुफ्याक्चरिङ डेट कस्तो छ, उपभोक्ताको नाम के हो होइन, त्यही कुरा हामीले हेर्ने हो। तर यति हुँदाहुँदै पनि त्यहाँभित्रको वस्तु गुणस्तरीय हो कि होइन भन्ने कुराको परीक्षण गर्ने केही संयन्त्रहरू छन्। हामीले त्यसलाई स्याम्पलको रूपमा कलेक्सन गरेर लैजान्छौँ, ल्याबमा लगेर परीक्षण गराउँछौँ। यदि ल्याबमा गएर परीक्षण गर्दाखेरि उहाँहरूको चाहिँ त्यहाँ भनिए बमोजिमको यदि त्यहाँभित्रको कम्पोजिसन रहेनछ भने उहाँलाई दण्ड दिने र मुद्दा चलाउने काम पनि हामीले गरिरहेका छौँ त्यस पाटोमा चाहिँ। त्यसैले तर पनि प्रारम्भिक तरले अध्ययन गर्ने कुरा भनेको त त्यही नै हो होइन। त्यसैले सुरुमै हामी गएर स्याम्पल कलेक्सन गर्दै त हिँड्दैनौँ। त्यसैले हरेक उद्योगीहरूले जुन कुरा उत्पादन गर्नुभएको छ, बजारमा जुन खालका प्रोडक्टहरू उत्पादन भएर गएका छन्, त्यो उत्पादन भएको वस्तुको गुणस्तरको विषयमा त सबै जिम्मेवार त को भने जो उत्पादक हो उनी जिम्मेवार हो। त्यसैले त्यसलाई जिम्मेवार बनाउने हो, लेख्न लगाउने हो। त्यसले लेखेको कुराभित्रको सामानमा कुनै कुरा कैफियत रहेछ भने ल्याबमा गएर परीक्षण गर्ने हो र परीक्षण गरेको कुराको आधारमा त्योभन्दा फरक कैफियत देखियो भने मुद्दा चलाउने हो, कानुनी कारवाही गर्ने हो हामीले गर्ने त होइन। त्यस कारणले त्यसको हाम्रो काम लेबलै मात्रै हेरेर बस्ने चाहिँ होइन। जस्तो मानिलिउँ हामी कुनै होटलको चाहिँ अब्जर्भेसन गर्न गयौँ भने त्यहाँको शुद्धताको कुरा रह्यो, सरसफाइको कुरा रह्यो, त्यहाँ प्रयोग गर्ने वस्तुहरूको कुरा रह्यो होइन, त्यहाँ भएको चाहिँ आधारभूत अरू चाहिँ मिसावटका कुरा रह्यो, त्यसलाई पनि हामीले सँगसँगै हेरिरहेका छौँ। हेर्न चाहिँ
उत्पादक विक्रेताहरू चाहिँ कतिको आफ्नो धर्ममा बसेका छन्, के पाउनु भएको छ यो क्रममा?
यस्तो छ, सबै बदमास चाहिँ छैनन् है, तर कस्तो हुँदो रहेछ भने केही निश्चित स्वार्थ भएका केही उत्पादकहरूले, केही चाहिँ उत्पादनकर्ताहरूले गर्दा समग्र बजार खराब छ कि भन्ने मेसेज चाहिँ जाँदो रहेछ वास्तवमा होइन। त्यसैले सबै बजार खराब छ, हामी चाहिँ एकदम करप्टेड मार्केटमा मात्रै छौँ, सबै उद्यमीहरू चाहिँ बदमास हुनुहुन्छ भन्ने होइन। तर एउटा कुरा के हो भने न्यायको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ दुईवटा कुरा हामीले हेर्नुपर्छ। हेर्नुहोस्, न्यायको पर्सपेक्टिभबाट हेऱ्यो भने यसलाई संरक्षण पनि गरिदिनुपर्छ र दण्ड पनि दिनुपर्छ भनेर भन्छ। हेर्नुहोस्, न्यायको पर्सपेक्टिभले त्यो आधारमा बजारमा जो जो मान्छेहरूले जेन्युनली मार्केटिङ गर्नुभएको छ, उत्पादन गर्नुभएको छ, उहाँहरूले रोजगारी सिर्जना गर्नुभएको छ, राज्यले कर बुझाउनु भएको छ, उहाँहरूको संरक्षण गर्ने दायित्व पनि राज्यको हो। फेरि त्यसैले सबै बदमास हुनुहुन्न। हाम्रो उद्देश्य बदमास भन्ने मान्छेलाई मात्रै दण्डित गर्ने हो, असल नियतले काम गर्ने मान्छे त प्रमोसनै हो नि फेरि पनि होइन। त्यसैले बजार सबै खराब छ, बजारमा सबै चाहिँ खराब वस्तुहरू मात्रै छन् भन्ने कुरा होइन। केही खराब वस्तुहरू बजारमा गएको कारणले समग्र बजार फटाएको छ कि क्या हो भन्ने भान चाहिँ परेको हो वास्तवमा त्यो चाहिँ।
हाम्रो मुलुक नै आयात अर्थतन्त्रमा चले मुलुक भयो होइन।
हो हजुर, हो
सामान्य कुरादेखि सामान्य कुराहरू चाहिँ आयात गर्नुपर्ने स्थिति छ। विशेष गरी आयात हुने वस्तुहरू अब डे टु डे उपभोक्ताको भान्सामा असर गर्ने तरकारीदेखि लिएर अन्य धेरै कुराहरू चाहिँ हामीले आयात गरेर निर्वाह गर्दै आएका छौँ, त्यसरी चल्दै आएको छ।
हजुर हो।
यो उपभोक्ताको भान्सामा पुग्ने तरकारी समेत असाध्यै विषाक्त भन्ने खालका कुराहरू समय समयमा निस्किन्छन्। यो त स्वास्थ्यमाथि गम्भीर खेलवाडको विषय भयो, यसमा किन सरकार गम्भीर हुन सक्दैन?
अब यसका केही पाटाहरू होला यसमा गरेर चाहिँ, जस्तो हामीले चाहिँ भन्सार नाकामा ती आएका तरकारीहरूको फलफुलको चाहिँ अब्जर्भेसन गर्ने पाटो छ, तर त्यो चाहिँ वास्तवमा वाणिज्य विभागको जुरिस्डिक्सनभित्र भन्दा पनि त्यो चाहिँ खाद्य प्रविधि तथा गुणस्तर विभागको चाहिँ जुरिस्डिक्सनमा पर्ने विषय हो वास्तवमा। तर पनि उहाँले चाहिँ के अरे भन्सार नाका बिन्दुमा चाहिँ ल्याबहरू राखेर आएका वस्तुको स्याम्पल कलेक्सन गरेर मात्रै नेपालसम्म ल्याउने काम चाहिँ उहाँले गरिरहनु भएको छ।
तर सुधार त खासै भएको छैन नि फेरि।
केही हदसम्म सुधार चाहिँ भएको छ, त्यो चेन्जै नभएको छ। जस्तो योभन्दा अगाडिसम्म त्यसबारेमा रिपोर्टिङै भएको थिएन, थाहै थिएन हामी कहाँ। अहिले रिपोर्टिङ हुनु सुरु गर्यो, यति पर्सेन्टमा चाहिँ विषादी रहेछ भनेर भन्न सुरुवात गऱ्यौँ, अनि पो यो यस्तो रहेछ भने थाहा भयो। त योभन्दा अगाडि त खुरुखुरु आउँथ्यो मात्रै, हामीले परीक्षणै गर्दैनथ्यौँ। जब हामीले परीक्षण गरेर सुरुवात गऱ्यौँ, यति लेभलको चाहिँ टक्सिसिटी रहेछ भनेर भन्न सुरुवात गऱ्यौँ, अनि न हामी कहाँ चाहिँ सर्फेसियल भएको त्यो विषयहरू, त्यस कारणले त्यसमा केही नभएको भन्ने चाहिँ होइन, कम्तीमा जागरुक भन्नुभएको छ उपभोक्ताहरू होइन। त्यसैले त्यसबारेमा कसरी बच्ने भन्ने बारेमा सिक्नु भएको छ। त्यसैले यस बिस्तारै यसमा चेन्ज होला, तर यो चाहिँ यसमा केही नै काम नभएको भन्ने चाहिँ होइन, केही न केही कामहरू भएको छन्, परन्तु सन्तुष्ट हुने गरी काम गर्न नसकेको केही पाटो होला। जस्तो हामी कहाँ चाहिँ खुला सिमानाका विषयहरू छन् होइन, हामी कहाँ भन्सार बिन्दु चाहिँ एकदमै साँघुरो थोरै मात्रै छन्। यस्तो ओपन बोर्डर भएको मुलुकमा सबैतिरबाट आएको, भारतबाट आउने सबै वस्तुलाई सबैतिर क्वारेन्टाइनमा चेक गरेर चाहिँ नेपालमा प्रवेश गर्ने पछि पनि नहोला, त्यसका केही अरू ल्याप्सेसहरू ग्यापहरू होलान्, तर यसमा ठ्याम्मै काम नभएको भन्ने चाहिँ होइन, केही न केही प्रयत्नहरू चाहिँ भएका छन्।
अब यो बजार अनुगमनकै क्रममा पनि जस्तो अब विभाग लगायतका निकायहरूले परम्परागत र सङ्ख्यात्मक रूपमा मात्र हुन्छ, गुणात्मक चाहिँ खासै भएन भन्ने खालका आरोपहरू लाग्दै आएको छ यहाँहरूलाई, यो वास्तविकता हो होइन त भन्नु होला होइन, तर निस्के।
वास्तविकता मात्रै होइन, आरोप हो होइन। यस्तो छ, हाम्रो जस्तो डेमोक्रेटिक कल्चरमा नागरिकहरूले, मिडियाहरूले सरकारी निकायले गरेको काम कार्यको बारेमा आरोप लगाउन सक्नु, यसबारेमा सकारात्मक ढङ्गले आलोचना गर्नु आफैमा नराम्रो कुरा होइन। यो आलोचनाले नै भोलि हामीलाई परिष्कृत गर्न, परिमार्जन हुन सहयोग गर्छ। त्यसैले यो आफैमा स्वस्थ प्रकारको आलोचना हो, नागरिकहरूले गर्न पाउनुहुन्छ। परन्तु एउटा कुरा चाहिँ के हो भने सङ्ख्यात्मक भए पनि कम्ती त भएको छ नि। अबको हाम्रो ध्यान गुणात्मक बनाउनुतिर हुनेछ, त्यो बेग्लै पाटो हो। कम्ती सङ्ख्यात्मक भए पनि त काम भएको छ। तर एउटा कुरा तपाईँले हेर्नुभयो भने पोहोरको वर्षको मात्रै कुरा गऱ्यौँ भने नेपाल सरकारले जुन प्रकारले अनुगमन गर्ने टार्गेट हामीलाई दिएको थियो, त्यो टार्गेटभन्दा 110% काम भएको छ, टार्गेटभन्दा कम काम गरेका छैनौँ। पहिलो पाटो थियो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने करिब करिब पोहोरको वर्षमा चाहिँ हामीले चाहिँ अनुगमन गरेकै कारणले 5.5 करोड रुपियाँ त राजस्व पनि सङ्कलन गरेका छौँ। मैले अघि भने चाहिँ न्याय भनेको त दण्ड पनि हो, संरक्षण पनि हो, परन्तु दण्ड पनि हो। तर राज्य दण्डात्मक हुनुपर्छ, राज्यले चाहिँ बजार अनुगमन गरेर राजस्व उठाउनुपर्छ भन्ने ध्येय होइन, तर कम्तीमा भोलि त्यसलाई सचेत गर्नका लागि दण्ड दिने प्रयोजनमा त्यसलाई कम्तीमा करेक्टिभ मेजर खोज्नका लागि एउटा क्युरेटिभ मेजरको रूपमा त्यसलाई हामीले प्रयोग गरेको हो। तर हाम्रो इन्टेन्सन राजस्व धेरै उठाउन पाइयोस्, बजारमा चाहिँ यदि स्वच्छता भएन भने धेरै राजस्व उठ्छ अनि हामीलाई मजा हुन्छ, हामी त खोजे होइन, हामी सकेसम्म कम राजस्व उठाउन पाइयोस्, कसैलाई पनि दण्डित गराउन परोस् भन्ने नै हाम्रो चाहना हो। त्यसैले दुइटै मेजर्स हामीले सँगसँगै खोजेका छौँ। एउटा चाहिँ उपभोक्ताहरूको शिक्षा लैजाने, स्कुलहरूमा कलेजहरूमा चेतनाको विकास पनि गर्दै लैजाने, त्यो खालको चाहिँ प्रोमोटिभ मेजरको काम सँगसँगै गरेका छौँ भने बजार अनुगमन गर्दै जाने, बजार अनुगमनबाट दण्डित पनि गर्दै जाने, त्यो बाटो पनि सँगसँगै खोजेका छौँ। र अर्को विषयमा गएर हेर्नुहुन्छ भने चाहिँ ट्रेडिसनल टाइपको बजार अनुगमन भयो भन्दा चाहिँ आइरहेको छ। तपाईँ पहिलो पाटोमा त हामीले खोज्ने ट्रेडिसनल नै हो। सुरुमा जाने त बजारमा जाने, हस्तक्षेप गर्ने, हेर्ने, उहाँहरूलाई सचेत गराउने, उपभोक्ता शिक्षा हो यो भन्ने, तपाईँको पसलमा कम्ती मूल्य सूची राख्नुहोस् भनिदिने, पहिलो पाटो त त्यही नै हो। त्यसपछिको सेकेन्डरी फेजमा हामीले के गर्ने, स्याम्पलहरू कलेक्सन गर्ने, लगेर ल्याबमा गएर परीक्षण गर्ने, उहाँहरूले ल्याएको चाहिँ वस्तुमा गुणस्तरीयता रहेनछ यदि भने त्यो गुणस्तरीयता कायम गर्ने दोस्रो पक्षका कामहरू हुन्। तर दुइटै काम प्यारलली भएका छन्। पोहोरको वर्षको यहाँले हाम्रो डाटा हेर्नु भने करिब करिब हामीले 650 भन्दा बढी स्याम्पल हामीले लगेर परीक्षण गरेका छौँ। परीक्षण गरेको स्याम्पलकै आधारमा गएर फेरि दण्डित पनि गरेका छौँ। त्यो भनेको वैज्ञानिक पद्धतिमा खोजेर हामीले गरेको परीक्षण हो, होइन। त्यस कारण अब यति भनिरहँदा फेरि होइन हामी चाहिँ एकदम एडभान्समा पनि भन्न खोजे होइन, हामीसँग पनि सीमा छ। अघि मैले भने हामीसँग ल्याब छैन, लगेर फेरि अरू कसैको ल्याबमा गएर राजस्व तिरेर हामीले परीक्षण गराउनुपर्छ। आज दिएको स्याम्पलको रिपोर्ट आउन एक महिनाको समय लाग्छ फेरि, होइन। त्यस कारणले केही लिमिटेसनहरू छन्। त्यसैले हाम्रो बजार अनुगमन गएका हाम्रा साथीहरू सकेसम्म स्याम्पल उठाउनलाई अलिकति निरुत्साहित हुने कारण के हो भने उहाँहरूले उठाएको स्याम्पलको रिजल्ट तुरुन्तै तुरुन्तै आउने खालको मेकानिजम पनि हामी कहाँ छैन। त्यस कारणले पनि केही हो। तर यसो भन्नुको मतलब हामीले एकदमै ट्रेडिसनल मात्रै काम गऱ्यौँ भन्ने चाहिँ होइन, एडभान्समेन्टको बाटोमा पनि केही न केही गएका छौँ। तर एडभान्समेन्टमा जानुभन्दा अगाडि ट्रेडिसनल त चाहिँदो नै रहेछ फेरि।
जी साहब, अर्को कुरा नि, जस्तो गएको आर्थिक वर्षमा 103% बढीले चाहिँ कारवाही कारवाही र राजस्व पनि उल्लेख्य रूपमा उठ्यो भन्ने खालको कुरा गर्नुभयो।
हो, 110% कारवाही हजुर उठ्यो, हो
तर विभागमा चाहिँ डिजीको विषयलाई लिएर बारम्बार प्रश्न उठ्ने गर्छ क्या, जब अलिकति कडा डिजी चाहिँ विभागमा आयो भने उसलाई स्वतः रूपमा चाहिँ बिचौलियाले चलाउने र लामो समयसम्म बस्नै नदिने, कामै गर्न नदिने भन्ने खालका कुराहरू पनि छन्।
हजुर।
हुन पनि देखिएको पनि छ। जस्तो अब एकजना डिजीले 6-7 महिनाभन्दा बेसी कामै गर्न पाउनुहुन्न।
हजुर,
यो चाहिँ वास्तवमा किन यति धेरै अस्थिर बनाइँदैछ विभागलाई?
यस्तो रहेछ। यहाँहरूले हेर्नुभयो भने चाहिँ 47 सालदेखि हालसम्म करिब 30-32वटा सरकार बनेको छन् होइन। एउटा सरकार एभरेजमा 13 महिना टिकेको छ। हाम्रो जस्तो मुलुकमा कहिलेकाहीँ के देखिँदो रहेछ भने सरकार परिवर्तनको एक खालको रिफ्लेक्सन फेरि कर्मचारीमा पनि देखिन्छ कहिलेकाहीँ होइन, त्यो पाटो पनि होला। अर्को बाटो चाहिँ के हो भने कर्मचारीहरूमा पनि म चाहिँ अर्को अड्डामा जान चाहन्छु, यो अड्डाबाट अर्कोमा सरुवा हुन चाहन्छु भन्ने खालको इन्टेन्सनमा देखिन्छ होइन। त्यसैले राज्य संयन्त्र कमजोर भएर, कर्मचारी तन्त्र कमजोर भएर राज्यमा चाहिँ सर्भिस डेलिभरीमा रिजल्टमा सुधार हुन्न। तर एउटा कुरा चाहिँ के भने कर्मचारीमा भएको सुधार चाहिँ बिचौलियाले नै गराए भन्ने भाष्य जुन तरिकाले सिर्जना भएको छ त्यो चाहिँ सत्य पुरापुर चाहिँ होइन। केही केही होला बेग्लै बाटो हो, तर त्यहाँ मैले त्यहाँ गएर हेर्दा पनि देखाएको छ कि जस्तो त्यहाँ जो साथीहरू 5-6 महिना बसेर जानुभयो नि, भन्दा अगाडिको सरहरू जानुभयो, उहाँ त्योभन्दा आकर्षक मानिएको अड्डामा जानुभएको छ वास्तवमा। त्यसैले कहिलेकाहीँ चाहिँ कर्मचारीभित्रै पनि म अर्को अड्डामा जान्छु भन्ने खालको इन्टेन्सन देखिन्छ। त्यस कारणले पनि सरुवाका लागि गएको भोलिपल्टदेखि नै सरुवाका लागि चाहिँ प्रयत्न गर्ने कारणले पनि सरुवा भएको देखिन्छ होला। तर त्यसको मतलब यो होइन कि सबै चाहिँ हाम्रो राज्य संयन्त्र बिचौलियाले नै चलाइदियो, यहाँ चाहिँ कर्मचारीको केही पनि छैन, राजनीतिक प्रणालीमा केही पनि छैन भन्ने पक्ष चाहिँ आफैमा हो जस्तो मलाई लाग्दैन र हुनु पनि हुन्न।
ए त्यसो भए त साहब, त्यसो भए त सरासर कर्मचारी नै दोषी देखियो नि त, बिचौला होइन, राजनीतिक नेतृत्व केही होइन, कर्मचारी नै आज जान्छ भोलिदेखि अन्त सरुवा हुने प्रयत्न गर्छ भनेपछि त।
के त्यसमा चाहिँ केही मात्रामा कर्मचारीको प्रवृत्ति पनि कमजोरी भएको देख्न भन्न सकिन्छ। त्यस पक्षमा गएर कुरा गर्दा चाहिँ कर्मचारी तन्त्र एउटा यस्तो हुन्छ नि त, कर्मचारी तन्त्र पनि त यही समाजभित्रको प्रणालीभित्रको उपप्रणाली हो नि, बेग्लै खुजुक्क टापुमा झरेको व्यक्ति त होइन होला। समाजभित्रको संरचना जसरी परिवर्तन भएर जान्छ कर्मचारीभित्रको मानसिकता पनि त्यसै गरी परिवर्तन हुन्छ। समाज चाहिँ असल आचरणको भयो, इमान्दार भयो भने त कर्मचारी तन्त्र नसुध्रिँदा उपाय नै छैन नि फेरि। त्यसैले यो कर्मचारी भनेको चाहिँ बेग्लै ग्रहबाट खुसुक्क झरेर आएका मान्छेहरूको समूह होइन कि यो यही प्रणालीभित्रको उपप्रणाली हो। यो समाज जस्तो प्रकृतिको रहन्छ, राजनीतिक प्रणालीहरू जस्ता खालका रहन्छन्, त्यसको इमेज त कर्मचारी तन्त्रमा स्वतःस्फूर्त ढङ्गले आउँछ नि, त्यो त स्वाभाविक विषय हो।
त्यसो भएदेखि त्यहाँ नेतृत्वमा रहने व्यक्तिले आफ्नो विवेकले आफ्नो तरिकाले काम गर्न पाउँछ होइन त?
पाउँछ। त्यहाँ भएर रहन चाहने मान्छेले म मेरो विवेकले काम गर्छु भन्दाखेरि अहिलेसम्म मलाई चाहिँ कुनै प्रकारको राजनीतिक अवरोध अहिलेसम्म भएको मैले अनुभूति गरेको छैन। अब पछिका दिनमा अनुभूति गर्ने बाँकी होला। म अहिलेसम्म गएर त्यहाँ काम गरिँदा कुनै प्रकारको राजनीतिक दबाब, कुनै प्रकारको राजनीतिक अवरोध त्यो चाहिँ अहिलेसम्म मैले भोगेको छैन।
अहिलेसम्म धेरै लामो समय त भएको छैन हजुर विभागमा आउनुभयो, अहिलेसम्मको त्यहाँको स्थिति हेर्दाखेरि यो पछिल्लो समयमा चाहिँ कति चाहिँ बदमासहरू कारबाहीमा परे?
म आएर आएको 1.5 महिना जति भयो। मैले चाहिँ अहिलेसम्म आएर के चाहिँ साथीहरूलाई भनेको छु भने हाम्रो चाहिँ विभागको उद्देश्य चाहिँ दण्ड गर्ने, कारबाही गर्ने मात्रै चाहिँ हुनु हुँदैन है, कम्तीमा सचेतना पनि गरौँ। कोही मान्छेले चाहिँ आज कुनै प्रकारको कमजोरी गरेको पनि हुनसक्ला होइन, कमजोरी गरेको छ यदि भने त्यसलाई चाहिँ हामी दण्डै गरेर राजस्वै धेरै उठाएर मात्रै पनि हुनेवाला होइन। त्यस कारणले कम्तीमा उहाँलाई करेक्टिभ मेजरको पाटोहरूमा लैजाउँ भन्ने नै कुरा मैले अहिलेसम्म गरेको छु होइन। त्यसैले हाम्रो ध्यान चाहिँ दण्डै गर्ने बदमासहरूलाई भन्ने भन्दा पनि
होइन, फेरि एउटा निकाय चाहिँ मतलब एउटा उत्पादक भनौँ, एउटा विक्रेता भनौँ, एकचोटि होइन बारम्बार कारबाहीमा पर्छ भने चाहिँ उसलाई कतिपटक सच्याउने?
अब त्यो त कानुन बमोजिम कारबाहीमा लैजाने पाटै हो होइन, सच्याउने मात्रै पनि होइन। यदि पटक पटक कसैले त्यही प्रकारको गल्ती दोहोऱ्याउँछ भने त कारबाही नै गर्ने हो। त्यसमा त हामीले कुनै कसर बाँकी राखेका छैनौँ होइन, गरे पनि छौँ। जस्तो हामीले दुध फ्याक्ट्रीहरू गरे हेऱ्यौँ, पानीका कम्पनीहरू गरे हेऱ्यौँ, उहाँहरूले दण्डित गरेर पनि ल्याएका छौँ, जरिमाना पनि उठाएका छौँ। कतिपयको त हामीले त के अरे गोदाम सिलबन्दी पनि गरेका छौँ होइन। त्यो आधारमा चाहिँ कतिपय चाहिँ अखाद्य वस्तुहरू चाहिँ लगेर नष्ट पनि गरेका छौँ होइन। त्यसैले यस काममा चाहिँ ठ्याम्मै काम नभएको भन्ने चाहिँ होइन, काम त गरिराखेकै छौँ नियमित ढङ्गले।
जस्तो एउटा उत्पादक, कोही उत्पादकले खाद्य वस्तु उत्पादन गर्छ भने ऊ आफैमा पनि अलिकति संवेदनशील हुनुपर्ने विषय हो होइन।
हजुर
जस्तो हामी त अधिकांश नेपाली त झन् भगवानमा आस्था राख्ने, यो मान्छेको स्वास्थ्यसँग जीवनसँग जोडिएको कुरालाई चाहिँ मैले स्वच्छ दिनुपर्छ, मेरो बलबुताले भ्याएसम्म राम्रो गर्नुपर्छ भन्ने मानसिकता चाहिँ उत्पादकमा पनि हुनुपर्छ, अनि मात्र चाहिँ स्वच्छ बजारमा चाहिँ सहयोग पुग्छ भन्ने खालका कुराहरू गरिन्छ।
हजुर,
वास्तवमा यो खालको मनोभावना चाहिँ कतिको पाइन्छ बजारमा?
यस्तो छ, हाम्रो जस्तो खुला र उदारवादी अर्थव्यवस्था भएको मुलुकमा चाहिँ राज्य मात्रै आफैमा सबै थोक होइन।
कि निजी क्षेत्र पनि हो, उत्पादनकर्ताहरू पनि हुन् होइन। त्यसैले उत्पादनकर्ता पनि एक खालको हामीले गएर हेऱ्यौँ भने त अहिले त सरकारले त सार्वजनिक निजी सहकारी तीन खम्बे नीति दिन्छ भनेर भन्छ होइन। त्यस कारणले गर्दा हेऱ्यो भने चाहिँ निजी क्षेत्र पनि आफैमा उत्तिकै उत्साहित हुनुपर्छ। हेर्नुहोस् होइन, अहिले चाहिँ यहाँ सरकारले दण्ड गर्छ, दण्ड गरेर मात्रै बजार करेक्सन हुन्छ भन्ने चाहिँ होइन कि जति धेरै मात्रामा प्रतिस्पर्धा हो
त्यो दण्ड भएपछि त उसले त्यो मनबाट स्वतःस्फूर्त रूपमा आउने भन्दा त उसले दबाबमा गर्ने भयो नि त, त्यो त राम्रो भएन।
दबाबमा गर्ने होइन, दबाबमा गर्ने त्यो त राम्रो भएन। त्यसैले जति धेरै मात्रामा बजार प्रतिस्पर्धी हुँदै गएको हुन्छ, बजारमा प्रतिस्पर्धाका कुराहरू आउँदै गएका हुन्छन्, उति धेरै मात्रामा गुणात्मकता विकास हुँदै जाने हो। त्यसैले बजारमा चाहिँ मैले अघि पनि हजुरलाई निवेदन गरेँ, सबै मान्छे फटाहा छैनन् होइन। जुन विषयमा बढीभन्दा बढी प्रतिस्पर्धा हासिल हुँदै गएको छ, प्रतिस्पर्धा धेरै भएका बजारहरूमा त धेरै हदसम्म प्युरिटी हुँदै गएको, शुद्धता हुँदै गएको पनि देखिन्छ होइन। त्यसैले यसलाई चाहिँ बजारको प्रतिस्पर्धाले धेरै हदसम्म सफल हुँदै लैजाँदो रहेछ जस्तो मलाई लाग्छ वास्तवमा।
अहिले फेरि पछिल्लो समय अघि पनि हजुरले भन्नुभयो पानी दुध जस्ता वस्तुहरूमा चाहिँ विभिन्न अखाद्य वस्तुहरू पनि पाएको एउटा कुरा, अर्को कुरा मूल्यमा पनि अलिक मतलब समायोजन नभएको तरिकाको अथवा बढी मूल्य लिएको भनेर चाहिँ मूल्य थोरमा बिक्री गर, अहिले बिक्री गरिराखेको भन्दा कममा भन्ने खालका सच्याउने प्रयास गरिएको छ भन्नुभयो।
हजुर,
यो समयसम्म उनीहरूले विगत लामो समयदेखि यही मूल्यमा बिक्री गर्दै आएको विक्रेताले त अहिले तत्काल त्यो सहज मान्ला नमान्ला, अथवा यदि यो भएन भने भोलि उनीहरूलाई कस्तो कारबाही हुन्छ?
उनीहरूलाई त हामीले त दण्डात्मक कारवाही नै गर्ने हो। हामीले भनेको भन्दा फरक ढङ्गले गर्नुभयो भने राज्यले तोकेको केही नर्म्सहरू छन्, त्यो नर्म्सभन्दा फरक ढङ्गले काम गऱ्यो भने त हामी दण्डात्मक प्रक्रियामा लाने हो। जस्तो अहिले त हामीले विज्ञप्ति मात्रै निकालेका छौँ नि होइन। विज्ञप्ति निकाल्नु भनेको विज्ञप्ति निकालेर चुप लाएर बस्नलाई निकालिएको होइन। कम्तीमा उहाँहरू लामो समयदेखि यसको प्र्याक्टिस गर्दै हुनुभएको छ। आजै गएर हामी तुरुन्तै बजारमा हस्तक्षेप गर्ने, कारवाही गर्ने, दण्डात्मक बाटोमा जानु पनि त उचित विषय होइन। त्यसैले कम्तीमा उहाँलाई जागरुक गरौँ। योभन्दा अगाडि पनि हामीले उहाँहरूसँग पटक पटक छलफलमा बोलाएका छौँ। म पनि छलफलमा बसेको छु विभागमा, यसलाई चाहिँ कसरी सभ्य गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग पनि कुरा भएको छ। यस कारणले चाहिँ अब आज हामीले उहाँहरूलाई सचेतनापूर्ण ढङ्गले काम गरेका छौँ, भोलि पनि उहाँहरू करेक्टिभ ढङ्गले आउनु भएन भने हामी कानुनी कारवाहीमा जान्छौँ। त्यसमा जानु चाहिँ
अब हजुर आउनु भएको छ विभागमा एचडिजी, अबका प्लानहरू चाहिँ के छन् यहाँका?
अबका दिनमा चाहिँ तत्कालै अहिले हामीसँग चाहिँ दुईवटा तिनवटा च्यालेन्जिङ विषयहरू छन्। पहिलो कुरा चाहिँ बजारमा चाडबाड आउन लागेको छ अहिले होइन। चाडबाड आउँदै जाँदाखेरि हामी कहाँ उपभोग्य वस्तुहरूको स्कार्सिटी पोहोरको जस्तो नहोस् भन्ने कुरा गर्नका लागि जुन दैनिक उपभोग्य वस्तुहरू छन्, दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति नियमित ढङ्गले बजारमा होस् भन्ने खालको गतिविधि हामीले सोचिरहेका छौँ। भर्खरै मात्रै हामीले चामल आयात गर्नका लागि सूचना निकाल्यौँ। हामीसँग चाहिँ 20वटा फर्महरूले नेपालमा 65,000 मेट्रिक टन चामल ल्याउने गरेको एग्रिमेन्ट गर्नुभएको छ। अब चिनी ल्याउनुपर्छ नेपाली बजारमा भन्नका लागि अस्तिको दिन मात्रै हामीले 19,000 मेट्रिक टन चिनी ल्याउने गरेको सूचना प्रकाशन गरेका छौँ। अब आज बिहानसम्ममा 33वटा कम्पनीले म चिनी ल्याउन तयार छु भनेर हामीलाई निवेदन दिनुभएको छ, परन्तु यो आइतबारसम्म उहाँहरूले निवेदन दिने समय छ। भनेपछि दैनिक उपभोग्य वस्तुहरू जति पनि छन् यसका दुईवटा शर्तहरू, एक अहिले बजारमा भएको वस्तुको मूल्य चाडबाड लक्षित गरेर नबढ्ने शर्त कसरी गर्न सकिन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ दैनिक उपभोग्य वस्तुहरूको अभाव कसरी हुन नदिने, त्यो बाटो हामीले सोचिरहेका छौँ, पहिलो पक्ष थियो। दोस्रो कुरा जुन वस्तुहरू बजारमा गएका छन् ती गएका वस्तुहरूको गुणस्तरीयता कसरी कायम गरिदिने होइन, उपभोक्ताहरू नठगिने अवस्था कसरी सिर्जना गरे त्यसमा, त्यो कुरा पनि हामी कहाँ आएको छ होइन। त्यसैले अहिले तत्कालै चाहिँ हामीलाई चाडबाड आउन लागेको, त्यसपछि गएर चाहिँ चाडपर्वको सिजन आउन आँटेकोले हाम्रो मुख्य ध्यान चाहिँ खाद्य वस्तुहरूमा, खाद्य पदार्थहरूको आपूर्तिमै रहनेछ। सँगसँगै अब हामीले जानुपर्ने र हस्तक्षेप गर्ने अर्को सेक्टर भनेको चाहिँ हामी कहाँ सर्भिस सेक्टर पनि छ वास्तवमा होइन। सेवाको क्षेत्रमा पनि धेरै क्षेत्रमा उपभोक्ताहरू ठगिनु भएको देखिरहँदा चाहिँ अबका दिनहरूमा हामीले अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ सर्भिस सेक्टरमा कसरी सुधार गर्ने, त्यो कुरा पनि हाम्रो प्रायोरिटीको विषय चाहिँ छ।
हस् जी साहब, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद। यो कार्यक्रममा हामीलाई आमन्त्रण गरिदिनु भयो, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो र उपभोक्ताहरूको शिक्षाका लागि, चेतनाका लागि जसरी हामीलाई चाहिँ एउटा फोरम उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँहरूको च्यानल परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you sir. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।